चितवनको भरतपुर महानगरपालिकाले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेलाई सम्मान गरेको छ। लामिछानेलाई मंगलबार विशेष कार्यक्रमको आयोजना गर्दै महानगरले सम्मान गरेको हो। आइसिसी टी20 विश्वकपमा राम्रो प्रदर्शन गरेको भन्दै महानगरले उनलाई सम्मान गरेको हो। चितवन निवासी सन्दीप भरतपुर महानगरपालिकाका स्थायी बासिन्दा हुन्। सन्दीपलाई सम्मानका साथै महानगरपालिकाले नगद 1 लाख रुपैयाँ पुरस्कृत गरेको छ। हालै सम्पन्न विश्वकप क्रिकेट खेलेर स्वदेश फर्किएका लामिछानेलाई राम्रो क्रिकेट खेलेर देशको इज्जत बढाएको भन्दै सम्मान गरिएको हो। महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले संयुक्त रूपमा सम्मान गरेका हुन्। सन्दीपले आइसिसी टी20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजको 2 खेलमा सहभागिता जनाएका थिए। उनले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल खेलेका थिए। सन्दीपले विश्वकपकै क्रममा बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै टी20 आई क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट पुरा गर्ने दोस्रो खेलाडीको रेकर्ड समेत बनाएका छन्। उनले 54 खेलमा 100 पुरा गरेका हुन्। आइसिसी टी20 विश्वकप नेपालले 10 वर्षपछि खेलेको थियो। समूह डी अन्तर्गत रहेर नेदरल्यान्ड, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेशसँग नेपालले खेलेको थियो। तर नेपालले समूह चरणको 4 खेलमा 3 खेलमा पराजय बेहोर्यो। एक खेल रद्द हुँदा श्रीलङ्कासँग अङ्क बाँडेको नेपाल समूह चरणमा 1 अङ्क जोड्दै विश्वकपबाट बाहिरिएको थियो।